ए सरी सर, गर्दै हो।
ल
नमस्ते बिनोद सर।
नमस्कार नमस्कार, आरामै छु,
ल आरामै सर? कस्तो लागिरहेछ सर सुटिङ?
रमाइलो लागिरहेछ।
एकछिन ल, हाम्रो सन्तोष दाइले खिच्दै हुनुहुन्थ्यो, सरी। सर अब धेरैहरूले काम गर्नुहुन्छ, धेरै लामो योगदान छ हजुरको यो क्षेत्रमा। काम गर्दा है यहाँ चाहिँ फेरि ठुलो पर्दा सानो पर्दा भन्ने चलन रहेछ। हामीसँग काम गर्दा कस्तो अनुभव भयो सर, सुनाइदिनु न, फेसबुकमा हाल्छु।
होइन होइन, राम्रै छ अनुभव, राम्रै छ अनुभव, राम्रै भएको छ, काम राम्रो भएको छ सबभन्दा मेन कुरो।
हजुर
अब मैले भन्ने गरेको छु जहाँ पनि काम भनेको आमाको कोखबाटै सिकिने होइन, बिस्तारै हामीले हामीलाई पोख्त गर्दै जाने हो, पोख्त बनाउँदै जाने हो।
हजुर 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 हजुर
अब तपाईँहरूको पनि काम योभन्दा अगाडि कस्तो के गर्नुभएको छ भन्ने कुरो त मलाई त्यति ज्ञान भएन।
हजुर
जबदेखि तपाईँहरूको यो टिममा म प्रवेश गरेको छु र सबभन्दा राम्रो कुरो त तपाईँहरूसँग ट्युनिङ मिलिरहेको छ।
हजुर
ट्युनिङ मिल्नु भनेकै त्यसको कामको आउटपुट राम्रो आउनु हो जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
नभए त हाम्रो क्षेत्रमा फेरि अलिकति कस्तो छ भने दम्ब भन्ने कुराहरू पनि छन्, किनभनेदेखि मै हुँ भन्नेपन पनि बढी मात्रामा पाउँछौँ हामी।
हजुर मै हुँ। हजुर
त्यस्ता खालका कुराहरूले चाहिँ हाम्रै कामलाई, हाम्रै क्षेत्रलाई असर गर्छ।
हजुर
यो चाहिँ सबैले बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर
तपाईँहरू जसरी अहिले हामी हात्तीमालो गर्दै काम गरिरहेका छौँ, यस्तो खालको कन्डिसन भयो भनेदेखि पक्कै पनि हाम्रो काम राम्रो नै हुन्छ।
राम्रो हुन्छ। सानो कुरो सर है, सधैँ भन्ने गर्छन् तपाईँलाई चाहिँ सिरियलको महानायक भन्छन् होइन?
फेरि तपाईँले मलाई लज्जित नबनाउनुहोस् न।
होइन होइन, जस्तै महानायक भन्छन्। अब मैले के जोड्न खोजेँ भने तपाईँ मैले पनि महानायकै किन भने मैले धेरै सिरियल डाइरेक्सन गरेको छु होइन सर, त्यो मध्येमा धेरै नचलेको अनुभव छ के।
अच्छा,
अनि हजुर राख्ने बित्तिकै अब हाम्रो 2-3 लाख 4 लाख भ्युस गइरहेछ, त्यो हिसाबले त अब हजुरलाई पनि मैले महानायकै भन्नु पऱ्यो होइन। अनि अर्को गुनासो सरलाई दर्शकको पनि छ, कमेन्टमा नि आउँछ, ए सिरियलतिर लागेपछि म्युजिक भिडियो खेल्नै छोड्नुभयो भन्ने चाहिँ, खेल्नुहुन्छ कि नै सर अब?
होइन, खेलिरहेको छु, तर अहिले पछिल्लो समयमा चाहिँ वेब सिरिजहरूमा अलिक बढी व्यस्त भएको कारणले गर्दाखेरि मैले भिडियोहरूमा अत्यधिक टाइम दिन सकिरहेको छुइनँ र पनि मेरो टाइम म्यानेज गर्न चाहिँ कोसिस जारी नै छ।
हजुर
र अर्को कुरा चाहिँ प्लिज मलाई महानायकको त चाहिँ यो नलगाउनु होला होइन।
होइन, यो दर्शकको माया हो सर, तपाईँले स्वीकार्नुपर्छ।
र अर्को कुरो अब भ्युजको कुरा आउँदाखेरि चाहिँ अब जहाँसम्म लाग्छ दर्शकहरूले मलाई माया दिनुभएको होला, यो माया मैले सधैँ पाइरहँ, मेरो कालान्तर मेरो उमेर रहन्जेलसम्म होइन चाहिँ दर्शकहरूको मायाले चाहिँ म कला क्षेत्रमा टिकिरहन पाऊँ भन्ने मेरो चाहना छ।
हजुर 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 हजुरलाई म एउटा सानो के भन्छु भनेदेखि सर, जसरी हामीले बुझ्दाखेरि हामी त हेर्थ्यौँ होइन, जसरी राय हमाल दाईको चाहिँ पोस्टर टाँसेपछि हलमा चाहिँ हामी त विश्वज्योति गङ्गा दुनियाँ हलहरू रञ्जना हेरेर हुर्किया मान्छे, राय हमाल दाईको फिल्ममा पोस्टर टाँसेपछि हल हाउसफुल हुन्थ्यो भने अहिले हजुरको पोस्टरमा एउटैमा चाहिँ खासै आएन मेरोमा, दुई चारवटा पोस्टर हालेपछि चाहिँ भ्युसको वर्षा आयो भनेपछि यो हिसाबले हजुर सिरियलको महानायक मैले भन्ने गरेको छु। हो, के लाग्छ हजुरले स्वीकार्नुपर्छ।
यो चाहिँ हजुरहरूको बडप्पन हो मलाई यसरी चाहिँ महानायक भनेर भनिदिनुमा। र अब यो मलाई एकदम अप्ठ्यारो महसुस हुन्छ, किनभने यस्तो भोलिका दिनमा गएर मैले भन्छु नि, यो ओहदा मैले पाउनु ठुलो कुरो होइन, यो ओहदालाई चाहिँ निरन्तरता दिइराख्नु चाहिँ मेरो लागि।
हजुर जोगाउनु ठुलो।